नमस्कार दर्शकवृन्द, स्वागत छ इस्यु अफ the डेमा। र यति बेला हामी नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा छौँ र दसैँको बिचमा विदेशबाट धेरै नेपालीहरू, अझ मुख्यतः खाडी मुलुकहरूबाट नेपालीहरू यति बेला दसैँ मनाउनका लागि नेपाल आइरहेका छन्। तर नेपाल विदेशबाट नेपाली भूमिमा आउन जति रहर छ, जति इच्छा छ र जति खुसी छ, नेपाल एयरपोर्टमा आइसकेपछि ती खुसीहरू केही समयका लागि गुम छन्। अर्थात् नेपालका एयरपोर्टमा धेरै समस्याहरू छन्, ब्यागेज नआउनेदेखि अन्य धेरै समस्याहरू झेल्नु परेको छ र यी समस्याहरूलाई लिएर हामी विदेशबाट नेपाल फर्किएका नेपालीहरूसँग कुराकानी गर्नेछौँ र नेपाली एयरपोर्टको अवस्था त्यसलाई इङ्गित गर्नेछौँ र दसैँको खुसीसँग एयरपोर्टको पीडा जोड्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, नेपालको एकमात्र एयरपोर्टमा ओर्लिएका नेपालीहरू एकातिर त्यसमा इन्धनको चरम अभावका कारण गाडी पाउन समस्या छ भने गाडी पाइहाले पनि त्यसको चर्को मूल्य तिर्न बाध्य छन्। सँगसँगै एयरपोर्टबाट बाहिर निस्कने समयमा पनि प्लेन ल्यान्ड भएको 2 घन्टा कम्तीमा कुर्नुपर्ने अवस्था छ, ब्यागेज आउँदैन र कतिपयको ब्यागेज आज नआएर भोलि आइदिन्छ। हिजो नेपाल आइपुगेका कतिपय मानिसहरूको ब्यागेज अझ आइपुगेको छैन। नेपाली एयरपोर्टको पीडा हामी जोड्नेछौँ। एकजना हुनुहुन्छ, कहाँदेखि आउनुभयो तपाईँ?
म कतारदेखि आएको।
कहिले आइपुग्नु भएको थियो? कति बजे?
म अहिले भर्खरै 11:25मा यहाँ ल्यान्ड भएको थियो हाम्रो प्लेन।
तपाईँको ब्यागेज बाहिर आउन कति समय लाग्यो?
समय हाम्रो 1 घन्टा जति लाग्यो।
1 घन्टा जति लाग्यो। कतिको समस्या झेल्नु पऱ्यो भित्र?
हजुर हजुर। समस्या खासै त्यस्तो त भएन, तर ब्यागेज चाहिँ टाइममा नआउनाले अलिकति समस्या भयो।
अहिले चाहिँ सबै आइपुग्यो।
अहिले सबै आइसकेको छ।
तपाईँले पनि ब्यागेज यसरी सबै ऱ्याप गरेर आउनु भएको रहेछ, किन यति धेरै ऱ्याप गर्नु भएको छ? यो सबै बाँध्नु भएको रहेछ नि सबैतिर, किन यति धेरै बाँध्नु भएको छ?
हजुर हजुर। यो एउटा सुरक्षाको लागि हो, सामान नपोखियोस्, सामान नहराओस्। विदेशबाट यहाँसम्म आउने बेला सामान बिचमै हराउने त्यस्तो समस्या भएको हुनाले एउटा सुरक्षाको लागि पनि त्यसो गरेँ।
तपाईँले पहिला पनि त्यो समस्या फेस गर्नु भएको छ? पहिला पनि सामान हराउने?
मैले गरेको छैन, तर साथीहरूको थुप्रै सामानहरू हराएको छ।
कुन एयरलाइन्सबाट आउनुभयो तपाईँ?
म नेपाल एयरलाइनबाट आएको।
त्यहाँ भन्दो रहेछ नि नेपाल एयरलाइन्सको कर्मचारी आफैले ब्यागेज ऱ्याप गर्नुहोस् भन्दो रहेछ होइन?
हजुर हजुर।
किन ऱ्याप गर्ने भनेर भन्दा तपाईँले सोध्नु भएन?
त्यो मैले सोधेन।
तपाईँलाई भनेपछि अहिले नेपालमा चाहिँ त्यति विश्वास रहेनछ होइन, हाम्रो सामान सुरक्षित रूपले आइपुग्छ न?
त्यो चाहिँ छैन। कतारको दृष्टिकोणले हेर्दा नेपालमा त्यस्तो बिल्कुलै छैन। अहिले घरसम्म पुग्ने बेला पनि सामान सुरक्षित जाने हो कि होइन भन्ने त्यस्तो परिस्थिति छ। यहाँ कसैले सामान निकालेर लग्ने हो कि भन्ने डर त्यस्तो छ। सुरक्षाको हिसाबले नेपालमा त्यस्तो छैन।
कति वर्षमा आउनु भएको नेपाल?
म अहिले 2.5 वर्षको आएको।
2.5 वर्षमा।
हजुर।
कति समयको छुट्टी छ? फर्केर जानुहुन्छ कि जानुहुन्न?
छुट्टी 2 महिनाको लिएर आएको छु।
2 महिनाको छुट्टी लिएर आउनु भएको छ।
हजुर हजुर।
अब दसैँको बिचमा कहाँ हो तपाईँको घर?
दाङ हो।
कतिको खुसी हुनुहुन्छ त?
खुसी एकतिर खुसी छ भने अर्कोतिर अलिकति दुःख लागिरहेको छ। नेपालमा इन्धनहरू छैन, अहिले घर जानको लागि टिकट पनि पाइरहेको छैन। उहीँ कतारदेखि टिकट काटिदिनुहोस् भन्दा पनि टिकट नपाएको अवस्था छ। त्यो भएर अलिकति समस्या भएको छ, त्यो चाहिँ दुःख लाग्छ।
दर्शकबिन, अर्का एकजना व्यक्ति हुनुहुन्छ जो कतारबाट आउनुभएको छ। कति समय भयो तपाईँको प्लेन ल्यान्ड भएको?
म 11:25मा आएको हजुर।
हजुर, तपाईँको सामान आइपुग्न चाहिँ बाहिर आइपुग्न कति समय लाग्यो?
लगभग 1.5 घन्टा लाग्यो सर।
1.5 घन्टा लाग्यो।
हजुर।
के छ त्यहाँ केही समस्या झेल्नु पऱ्यो कि परेन?
नै परेन, त्यस्तो त परेन।
तपाईँ जाँदा विदेशी एयरपोर्टहरूमा चाहिँ तपाईँको ब्यागेज आइपुग्न, तपाईँको सामान आइपुग्न कति समय लाग्छ?
समय त अनि त्यही 1 घन्टा लाग्यो।
तपाईँ घर चाहिँ कहाँ हो?
सल्यान हो मेरो।
सल्यान। कति वर्ष भयो कतार बस्नुभएको?
2 वर्ष भयो।
दसैँको बिचमा आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी छ।
हजुर, परिवारसँग भेट्नको लागि होइन?
हजुर हजुर।
तर अहिले त तपाईँ यहाँबाट बाहिर जाँदै गर्दा गाडी पाउनै गाह्रो छ, गाडी पाउनु भने चर्को मूल्य तिर्नुपर्छ, कसरी?
खै गाडी अब पाइन्छ भनेर भाइले टिकट काटिदिएको छ, एउटा पुलिसमा छ भाइ यहीँ, त्यही भएर टिकट काटिदिएछ।
हजुर, के छ नेपाली युवाहरू जो विदेशमा बसेर लामो समय परिश्रम गरेका छन् र देश फर्किँदा विदेशको भूमि हेर्दा, त्यहाँ पसिना बगाउँदै गर्दा त्यहाँको विकास हेर्दा र देश फर्किँदा कस्तो अनुभूति हुँदो रहेछ?
धेरै फरक छ हजुर।
कस्तो फरक छ विकासको हिसाबले, कस्तो अवस्था छ?
अहिले भर्खर अब चाहिँ चेन्ज भएको छ, अब बिस्तारै हुन्छ होला, पहिला जस्तो छैन।
दर्शकवृन्द, अर्को एकजना नेपाली युवा जो विदेशबाट आउनु भएको छ र विदेशको भूमिमा पसिना बगाउँदै दसैँको बिचमा नेपाल आइपुग्नुभएका एकजना युवा र नेपाली एयरपोर्टमा भोग्नु परेका केही समस्यासँग जोडेर हामी कुराकानी गर्नेछौँ। कहाँदेखि आउनुभयो तपाईँ?
हजुर, मलेसियादेखि सर।
हजुर, कुन बेला थियो तपाईँको ल्यान्डिङ?
ल्यान्डिङ थियो 10:35को थियो यहाँको।
10:35।
हजुर,
तपाईँको ब्यागेज पाउनुभयो सबै? कति समय कुर्नु पर्यो?
धेरै कुर्यो सर। अनि म भित्र गएर भन्यो, त्यो लगेजहरू जो सेट गरिरहन्थ्यो नि, त्यहाँ गएर भने भाइ मेरो पनि यस्तो नामको ल्याइदिनु त, धेरै बेर म बसिरहेको भए है, हेर्नुहोस् त भने। अनि भाइले ल्याइदिएर अलिक छिटो भयो, नत्र पसिरहेको थियो, हामी त हेरिरह्यो। अलिकति त्योनिर समस्या यति यति कमसेकम भनौँ न 1 मिटर 2 फुट भनौँ, त्यसको दुरीमा सामान राखिदिइराख्ने भने पुरानो सामान घुमिरहेछ बेल्टामा, तर नयाँ सामान उताबाट नयाँ राखिदिन्न है। त्यसमा चाहिँ हल्का दुःख लाग्यो मलाई, अरू केही छैन, ठिकै छ भनौँ।
कति समय जति कुर्नु परेको थियो त्यहाँभित्रै?
लगभग त्यति धेरै त परेन सर, पौने घन्टा त कुऱ्यो होला, 1 घन्टै भनौँ लगभग सायद। त्यहाँ हेरिएन, अब के गर्ने, उतैको टाइम थियो है।
सर, मलेसियामा काम गर्दै गर्दा र यति बेला देश फर्किनु भएको छ, मलेसियाको विकासलाई हेर्नु भने र आफ्नो देश फेरि फर्किँदा कस्तो अनुभूति हुँदो रहेछ?
हजुर हजुर, धेरै परिवर्तन सर, 2 वर्षमा धेरै परिवर्तन हुन्छ है। म पनि 2 वर्ष 3 वर्ष कन्टिन्यू साइन गरेको मान्छे है। घरको समस्याले गर्दाखेरि र त्यहाँ त्यस्तै भएर बिमारी पनि भयो आफू है। त्यो भएर म 2 वर्ष 10 तारिकको पुगेको अक्टोबर है, आज तपाईँको 19 होइन, 2 वर्ष 9 दिन भयो। बल्ल बल्ल आउँदैछु, 23 दिन छुट्टी गरेर बसेर आउँदैछु सर। के गर्ने अब, कन्टिन्यू साइन नगरेको भए त म 2 वर्षैमा आउँथेँ। 7 गते उहाँको भनौँ अक्टोबर 7 को यता एयरपोर्टै आउँथेँ म यहीँ। के गर्ने यस्तै अनुसार अब कम्पनीहरू उनीहरूको चल्छ, हाम्रो चल्दैन केही पनि नियमहरू।
अब तपाईँको घर चाहिँ कहाँ हो? दसैँको बिचमा आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी त छ सर। अब सायद बिमारी हुँदाखेरि मलाई लाग्थ्यो कि घर फर्किन्न होला जस्तो लाग्थ्यो है, 6 दिन ज्वरो आउँदाखेरि। र अहिले चाहिँ यहाँ आउँदाखेरि धेरै खुसी लागेको छ। दसैँको बेलामा गएको दसैँ मान्न यहाँ छोडेर है, र दसैँ मान्न 2 वर्षमा आउँदैछु, धेरै खुसी लागेको छ। सायद देवी देवताले बोलाए जस्तो लागेको छ मलाई। हजुर, घर चाहिँ मेरो अहिले प्युठान हो सर।
तपाईँको घर चाहिँ कहाँ हो? हजुर,
एक्चुअली म गुल्मी वडा नम्बर 7मा जन्मेको है, 12 वर्ष उतै बितायो। त्यसपछि प्युठान मावल पनि त्यतै, उतै जग्गाहरू यतै छ, अहिले प्युठान बस्छ।
अहिले देशमा इन्धनको चरम अभाव छ, सवारी साधन पाउन एकदम गाह्रो छ र पाइहाले पनि अत्याधिक चर्को शुल्क तिर्नुपर्छ। अब तपाईँ यहाँदेखि बसपार्कसम्म र बसपार्कदेखि घरसम्म कसरी जाँदै हुनुहुन्छ?
हजुर, यहाँ त एउटा हाम्रो उहाँ काम गर्ने साथी हुनुहुन्छ, दाजु हुनुहुन्छ है, अनि उहाँको ज्वाइँ यहाँ हुनुहुन्छ है, सरी बहिनी ज्वाइँ। अनि उहाँ लिँदा आउने हुनुहुन्छ मलाई। धेरै पहिले कुराकानी हो है, धेरै दिन इन्तजार गरेँ म, वेटिङ टिकट भएर चाहिँ यस्तो भएको है। अनि त्यहाँदेखि फेरि हेरौँला नि, छन् त चिनेको होटलहरू पनि है।
हजुर, तपाईँले यो ब्यागेज पनि एकदम पुरै ऱ्याप गरेर ल्याउनु भएको छ, किन यसरी यो पुरै ऱ्याप गर्नुभएको?
अनि टिकटको लागि खास पुरा रेप गर्न पाइएन सर, हतार हतारमा है। हिजो गर्नुपर्ने अनि बिहान हतारमा गर्न लागेको, फेरि ट्याक्सी आयो, हल्का गरेको हजुर।
तर पनि ऱ्याप गरिसक्नु भएको छ तपाईँले नेपालको एयरपोर्टको या विदेशदेखि नेपालसम्म आइपुग्दा तपाईँको सामान सुरक्षित आइपुग्छ भन्ने विश्वास छैन हो तपाईँलाई?
सायद त्यस्तो पनि हुँदो होला र मलाई त विश्वासै लाग्यो है, विश्वै पाएँ मैले है। कहिलेकाहीँ त्यस्तो हुँदो होला सर, हुन्न भन्न सकिन्न है, म देखेको छैन त्यस्तो, मेरो भएको छैन।
सामान चोरिदिन्छन्, हराउँछ भन्छन् नि।
खै त्यसो म भरोसा खासै गर्दैन, सायद हुँदो पनि होला, खै देखेन त्यो अरूले भनेको कुरा सुन्ने है।
हजुर हजुर,
म देखेको भए यदि यस्तो जस्तो थियो मेरो त उस्तै आएछ है।
नेपालकै अन्तर्राष्ट्रिय एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा अर्का एकजना नेपाली युवा हुनुहुन्छ जो कतारबाट फर्किनु भएको छ। कति समय भयो तपाईँको प्लेन ल्यान्ड भएको? कति बजेको ल्यान्ड थियो?
धेरै 9:30 बजीमा आइपुगेको थिएँ। ए सामान भर्खर आइपुग्यो।
सामान चाहिँ भर्खर आइपुग्यो? कति घन्टा जति कुर्न पर्यो तपाईँ?
धेरै कुर्नु पऱ्यो, डेढ घन्टा जति कुर्नु पऱ्यो होला।
हजुर, तपाईँ विदेशमा चाहिँ कति समय कुर्नु पर्थ्यो सामान?
विदेशमा त त्यति कुर्नु परेको छैन, त्यति लगत्तै।
तपाईँले यहाँ अरू केही समस्या भोग्नु पर्यो यहाँ एयरपोर्टमा?
समस्या त अब के भन्ने, समस्या समस्या।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो सुनसरी हो।
दसैँको बिचमा आउनु भएको छ, दसैँ मान्न पाउनुहुन्छ। तपाईँ हिन्दू हो?
हजुर,
कतिको खुसी हुनुभएको छ?
खुसी नै छु, के गर्नु।
नेपालीहरूको ठुलो चाड दसैँ तिहार आउँदै गर्दा कतिपय नेपाली युवा युवतीहरू भने अहिले पनि विभिन्न खाडी मुलुक लगायतका देशहरूमा श्रम गर्नको लागि जानु परिरहेको छ र दसैँको सम्मुखमा आएर कतिपय नेपालीहरू यति बेला विदेश जानको लागि त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा आइपुगेका छन् र दसैँको बिचमा जानुपर्दाको पीडा, नेपाल छोड्नु पर्दाको पीडा हामी तपाईँहरूलाई जोडाउनेछौँ र यति बेला अन्तर्राष्ट्रिय एयरपोर्टमा रहेका नेपालीहरूसँग कुराकानी गर्नेछौँ। कुन देश जाँदै हुनुहुन्छ तपाईँ?
कतार।
दसैँ ठ्याक्कै दसैँ आयो, दसैँको बिचमा जान लाग्नु भएको छ।
हजुर।
दसैँ मानेर जानु पाए हुन्थ्यो जस्तो लागेन।
त्यो त कोसिस त गर्यो तर पाएन, भन्छ कि जानै पर्छ त्यही भएर, नत्र दसैँ तिहार हेर्न कसलाई मन छैन।
तपाईँ नेपाल छोडेर चाहिँ किन जाँदै हुनुहुन्छ?
यहाँ काम पाउँदैन राम्रो, एजुकेसन छैन हाम्रो, त्यही भएर।
त्यहाँ गएर चाहिँ राम्रो काम पाउनुहुन्छ त?
पाउनु के राम्रो काम पाउनु त्यहाँ, अब जे जुनसुकै काम गर्नु गइरहेको छु गर्नै पर्छ त्यहाँ त।
के काम गर्छु भनेको छ अहिले चाहिँ?
त्यहाँ त सेल्सम्यानको काम भनेको छ, अब खै के दिन्छ त्यहाँ थाहा भएन।
तपाईँ खुसी हुनुहुन्छ?
खुसी के खुसी हुने, आफ्नो घर छाडेर जाने खुसी हुने त, आफ्नो घर आफ्नो नेपाल देश छोडेर जाने के खुसी हुनु, फेरि 2 साल 3 सालपछि फेरि यही ठाउँमा आउने।
दर्शकवृन्द, खुसी त पक्कै पनि छैन दसैँको बिचमा जानुपर्दा र नेपालीहरूको ठुलो चाडमा देश छोडेर जानुपर्दा कसलाई खुसी हुन्छ र? तर पनि देशमा रोजगारी छैन, सुरक्षा छैन, इन्धन छैन, खानेकुरा छैन र त्यसकारण पनि नेपाल छोड्न बाध्य छन् युवा युवतीहरू। र हामी यो कुराकानीलाई अरू थप मानिसहरूसँग पनि जोड्नेछौँ। दाइ पनि जाँदै हुनुहुन्छ? कुन देश जाँदै हुनुहुन्छ?
म साउदी।
तपाईँ पनि दसैँको बिचमा जाँदै हुनुहुन्छ।
के गर्नु, बाध्यता, आफ्नो कमी कमजोरी, अब देशको माहौल यस्तै छ।
के के बाध्यता पर्यो त नि तपाईँलाई विदेश जानको लागि?
त्यही त हो नि, अब घरको आर्थिक पनि अब कमजोरी, नेपालमा अब भने जस्तो कुनै जागिर पाइँदैन, पढाइ लेखाइ छैन, त्यही हो।
पहिला पनि गइसक्नु भएको थियो कि?
म पहिला पनि गएको
दसैँ तिहार मानेर जान पाउनु भएन?
हो। त्यो माने जहाँ त हुन्थ्यो नि, त्यही पनि अब आइसकेको कुरो अब के भन्नु र।
विदेशमा चाहिँ यति सजिलो रहेछ पैसा कमाउन?
त्यो त अब दुःखै हुन्छ नि, बाहिरबाट हेर्दा सजिलो देखिन्छ, विदेशबाट कमाएर आयो भन्ने हुन्छ, घर परिवारलाई सबै रमाइलो, तर दुःख त उहाँ अब फाल्टै किसिमको हुन्छ नि,
यहाँभन्दा बढी दुःख छ कि?
धेरै नै दुःख नि। अब अर्काको खटाउन बस्नु पऱ्यो, अब उहाँको घाम गर्मी, त्यही त हो।
कुन देश जाँदै हुनुहुन्छ अरे?
म साउदी।
साउदी जाँदै हुनुहुन्छ। कुन देश जाँदै हुनुहुन्छ?
म कतार जाँदैछु सर।
पहिला पनि बसेर आउनु भएको थियो?
पहिला 2 वर्ष बसेर आएको।
दसैँ तिहारको मुखमा जान लाग्नु भएछ, दसैँ मनाउन मन लागेन देशमै बसेर परिवारसँग?
हजुर। होइन, लाग्यो, अब आफ्नो आफ्नो समस्या हुन्छ सर।
हजुर।
अनि अब यो रहरभन्दा अब बाध्यता भनौँ। हजुर।
पहिला पनि गएर आइसक्नु भएको मान्छे विदेशमा चाहिँ पैसा कमाउन त्यति सजिलो रहेछ?
त्यति सजिलो छैन सर।
नेपालमा बढी गाह्रो कि उतै बढी गाह्रो रहेछ?
अब हामीहरू उतै जमिसकेको मान्छेलाई उतै अलिकति सहज भनौँ। अब यहाँ यस्तो बन्द हडताल के के छ, अब यहाँ गरेर खाउँ भन्दा पनि अब त्यति सहज वातावरण छैन यहाँको।
तपाईँले बाध्यता भन्नुभयो, अरू चाहिँ तपाईँ जस्तै अन्य नेपाली युवाहरू तपाईँ स्वयंलाई चाहिँ बाध्यता भने चाहिँ कस्तो कस्तो बाध्यता रहेछ?
बाध्यता भन्नाले अब घर परिवार चलाउनु पर्यो होइन। अब यहाँ चाहिँ नि अब हामीले चाहिँ नि केही गरेर खान सकिँदैन। हेर्नुहोस् त अहिले के भइरहेछ, दसैँ आएछ, अब केटाकेटी सानो सानो त रमाइरहेछ, तर अब ठुल्ठुलो मान्छेहरू जुन अभिभावकहरू छन्, जुन प्यारेन्टहरू छ, तिनीहरूलाई चाहिँ अब यो बच्चालाई कसरी खुसी गर्ने, ग्यास छैन, अब तेल छैन, खाद्यान्न त्यस्तै महँगो छ सर। अब त्यो।
दर्शकवृन्द, नेपालीहरूको ठुलो चाडका बीच पनि विदेश जानका लागि युवाहरूको जमात अहिले पनि अन्तर्राष्ट्रिय एयरपोर्टभित्र छन् र प्लेनको प्रतीक्षा गरिरहेका छन्, बोर्डिङ पासको प्रतीक्षा गरिरहेका छन् र भित्र छिर्न खोज्दैछन्। आखिर किन पर्दैछ नेपाली युवाहरूलाई विदेश जान? ठुलो चाडको बिचमा परिवार छोडेर किन जाँदैछन्? हामी कुराकानीलाई जोड्नेछौँ र इस्यु अफ the डेको यो श्रृङ्खलामा यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा छौँ। एकजना युवा हुनुहुन्छ जो यति बेला विदेश जानको लागि, वैदेशिक रोजगारमा विदेश जानको लागि तयारी अवस्थामा हुनुहुन्छ। कुन देश जाँदै हुनुहुन्छ तपाईँ?
कतार हजुर, कतार जान लागेको।
पहिला पनि गएर आउनुभएको थियो?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हजुर।
दसैँको बिचमा जाँदै हुनुहुन्छ तपाईँ, दसैँ तिहार मानेर जान पाए हुन्थ्यो जस्तो लागेन तपाईँलाई?
हुन्थ्यो लाग्छ, तर अब उता अलिक समस्या भएर अनि हामीलाई चाडपर्व नमानिकन अब जानु परेको छ सर।
कस्तो समस्या भयो तपाईँलाई? समस्या भन्नुभएको चाहिँ
होइन, उहाँ चाहिँ अब एजेन्टद्वारा अब दसैँ पछि नै जाने कुरो भएको थियो, तर अब खै उता के भएको, अब दसैँ नमनाएर अब जानुपर्छ अरे त्यस्तो खबर आयो। अनि
तपाईँलाई चाहिँ के बाध्यता पर्यो देश छोडेर विदेश जानको लागि?
काम नपाएर हो सर, के
त्यहाँ चाहिँ त्यति सजिलो छ जस्तो लाग्छ विदेशमा पैसा कमाउनको लागि?
छैन, समस्या त छ नि हो के।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ रौतहट जिल्लामा हो। हजुर,
कति पढ्नु भएको छ तपाईँले?
+2 कम्प्लिट हो।
+2 कम्प्लिट हो।
हजुर,
अरू देश त अलि राम्रो देश अप्लाई गर्नु भए पनि दिन्थ्यो कि भिसा?
हुन्थ्यो तर एज नपुगेर हो।
हस्, धन्यवाद। तपाईँ कहाँदेखि आउनुभयो?
मलेसियाबाट म त के अरे मलेसियाबाट
कति वर्ष भयो मलेसिया जानुभएको?
2.5 वर्ष भइसक्यो। 2.5 वर्ष हजुर।
अढाई वर्ष। अढाई वर्षमा आज छुट्टीमा आउनु भएको?
आज छुट्टीमै हो, मतलब भागेरै आएको, कम्पनी नचलेर राम्रोसित
कम्पनी नचलेर बन्द भएर आएको। अब
बन्द भएर। बन्द त भएको छैन, बन्द मतलब कम्पनी चलेन अनि ओटी भएन, अनि त्यस कारणले आएको।
तपाईँ कुन एयरलाइन्सबाट आउनु भएको?
म मलेसिया एयरलाइन्सबाट।
मलेसिया एयरलाइन्समा।
हजुर।
हाम्रो एयरपोर्टमा कतिको समस्या पाउनुभयो? तपाईँको ब्यागहरू आउन, यो लगेज आउन कति समय लाग्यो?
ब्याग त एउटा 15 तारिकको आइसक्यो, एउटा 15 तारिक टिकट काटेको, आज कति 19 तारिक हो, 19 तारिकको एउटा ब्याग म आफूले आइरहेको छु बल्ल।
तपाईँ चाहिँ कहिले आउनुभयो र?
म अहिले आइरहेको छु आज 19 तारिक।
एउटा ब्याग चाहिँ पहिले आइसक्यो।
एउटा ब्याग 15 तारिकको आइसक्यो, 15 तारिकको टिकट रहेछ, एउटा भाइको नाममा मैले काटिदिइरहेको छु, अनि भाइको नामले भाइले आइसक्यो। त्यसपछि आज फेरि
तपाईँले यो ब्याग लिन चाहिँ यहाँ कति समय कुर्नु पर्यो? कस्तो शास्ति खेप्नु पर्यो यहाँ?
2-3 घन्टा कुरेँ अहिले ब्याग लिनलाई, निकाल्नलाई। एउटा टिभी, त्यो टिभीको छ, त्यो टिभीको लागि मात्र एउटा ब्याग निकाल्नलाई 2 घन्टा लाग्यो, 2-3 घन्टा लाग्यो।
विदेशको एयरपोर्टमा चाहिँ कति समय लाग्थ्यो? तपाईँ यताबाट मलेसिया जाँदै गर्दा कति समय लागेको थियो आफू ब्याग निकाल्नको लागि?
विदेशमा पनि समस्या त्यस्तै हो, विदेशमा पनि बढी टाइमै लाग्छ। अब
हाम्रो नेपालको एयरपोर्टमा चाहिँ अरू के के समस्या देख्नुभयो, के के सुधार गर्नुपर्ने देख्नुभयो?
नेपालको एयरपोर्टमा के नेपाल त अब एयरपोर्टमा त्यस्तै छ, अब अरू बेस
तपाईँले एकदमै सामान त्यहाँ सबै बन्द गरेर ल्याउनु भएको छ, किन चोर्छन् भनेर कि सामान के किन त्यसरी बन्द गरेर सबै बाँधेर ल्याउनु भएको?
अब त्यही अब बाहिर अब सामान राख्यो भने फुट्न डर छ, अब त्यतिकै फाल्न पनि सक्छन्। अब बाहिर नराख्दा अब जताभावी सित यताउता हुन्छ सामानहरू।
तपाईँ विदेश जानुभयो कमाउनको लागि, त्यति सजिलो रहेछ विदेश पनि कमाउनको लागि चाहिँ त्यति सजिलो रहेछ?
छैन, धेरै गाह्रो हो विदेशलाई, धेरै गाह्रो छ विदेश जानुलाई। विदेश जानुभन्दा बरु आफ्नो नेपालमा कमाउनु राम्रो हो, दुई छाक कम खाने तर नेपालमै बस्दा राम्रो हो,
नेपालै राम्रो छ।
नेपाली राम्रो।
दसैँको बिचमा आइपुग्नु भएको छ, अब त कति खुसी हुनुहुन्छ?
म त अहिले ठिकै छ, अब पहिलाभन्दा अस्ति अस्ति दुःखै थिएँ, अब त्यत्रो दुःख पाएँ। 4-5 दिन भइसक्यो नेपाल मलेसिया एयरपोर्टमा बसेको, त्यसमा अनि कसैले हेरचाह पनि गर्दैन। अब नेपालको एयरपोर्ट नेपाली मलेसिया नेपालीको त्यो डकुमेन्ट बनाएर आउनु परिरहेको थियो। डकुमेन्ट बनाउँदाखेरि पनि अब त्यहाँबाट डुप्लिकेट टिकट दियो, डुप्लिकेट टिकट दिएर युवराजले यो टिकटले हुन्छ भनेर अनि पठाइदियो। पठाउँदा बित्तिकै मलेसियामा एयरपोर्टमा आएँ। एयरपोर्ट आइसकेपछि त्यहाँ प्लेन छिर्ने ठाउँमा त्यहाँ छोपिदियो। छोपेपछि अनि 4-5 दिन त्यहीँ बस्नु पऱ्यो। बस्दाखेरि अब फोन गर्दा फोन पनि उठाउँदैन, कुरा गर्दा कुरा पनि गर्दैन, कुनै मतलब गर्दैन, कुनै वास्ता गर्दैन। 5-6 दिन त्यहीँ बस्नु पऱ्यो बिना खाना खानु, भोकै बसेर।
भनेको दुःख छ विदेशमा।
दुःख छ।
अब चाहिँ तपाईँ फेरि विदेश जानुहुन्छ कि जानुहुन्न? मलेसिया जानुहुन्छ जानुहुन्न, अरू देश जानुहुन्छ जानु?
मलेसिया त मलेसिया के अब विदेश त म जाने नामै लिँदैन अब,
त्यति दुःख छ।
त्यति दुःख छ।
हस्, अहिले त अब दसैँमा परिवारसँग बस्न पाउँदा त खुसी हुनुहुन्छ होला नि त। कहाँ हो तपाईँको घर?
अहिले दसैँ नवलपरासी।
अब कसरी जानुहुन्छ? गाडी छैन, गाडी पाए पनि अत्याधिक एकदम महँगो भाडा छ, तेल पेट्रोल डिजल छैन, कसरी गर्नुहुन्छ जानुहुन्छ त नि? अब
त्यही समस्या छ नेपालको समस्याले अब के भन्ने, अब यहाँको अवस्था सरकारी त्यस्तै छ। अब सरकारले कुनै उ गर्दैन अनि जनतालाई त दुःख हुन्छ हुन्छ।
विदेशी भूमिमा काम गरेका नेपालीहरू नेपाल आउँदा खुसी छन्, सँगसँगै नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा पाएका दुःखले उनीहरू त्यत्तिकै दुःख पनि छन्। यहाँ एउटा सामान पाउन 2-3 दिनसम्म कुर्नुपर्ने अवस्था छ र एकै दिन सामान आए पनि कम्तीमा 2 घन्टा कुर्नुपर्ने अवस्था छ। धेरै समस्याहरू छन्। यो बिचमा एकजना नेपाली युवा जो विदेशी भूमिमा काम गरेर नेपाल फर्किनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ र कुराकानीलाई जोड्नेछौँ। कहाँदेखि आउनुभयो दाइ तपाईँ?
सर, म दोहा कतारदेखि आएको।
हजुर, कति वर्ष भयो दोहा जानुभएको?
म दोहा गएको 12 वर्ष भयो, तर म पटक पटक यस्तो चाहिँ दुःख झेलिरहेछु।
आज कस्तो भयो तपाईँ यहाँ आउँदा पनि आज पनि दुःख झेल्नु पर्यो?
आज अब तपाईँको 2 घन्टा म त्यहाँभित्र 2 घन्टा वेटिङ गरेँ, तर 2 घन्टा ठिकै छ, नर्मल टाइम हो हाम्रो नेपालको लागि। तर अब यहाँदेखि अब बस पार्क जानको लागि 2000 2500 त्यहाँ अफर चलिरहेछ यति दुईवटा पोका लानुको लागि।
पहिला चाहिँ कतिमा जाने गर्नुभएको थियो तपाईँ?
पहिला 600 700मा लगिदिन्थेँ, अनि अहिले त आफन्तीको गाडीलाई पनि बोलाएको थिएँ, तर आफन्तीको गाडीले पनि यही हो मौका, किनकि आफन्तीसँग धेरै पैसा लिनु अलि मिल्दैन, त्यसकारण उनीहरू पनि म बिजी छु भनेर त्यसै टरिरहेका छन्। तर हामी अब जे जसरी हुन्छ अब जानुपर्ने हुन्छ, दसैँ नजिक आइरहेको छ।
हजुर, हाम्रो नेपालको एयरपोर्टमा अझ धेरै समस्या छ। तपाईँले पनि पुरै बाँधेर ल्याउनु भएको रहेछ सामान, किन बाँधेर ल्याउनु भएको?
हजुर, त्यो त हजुर यो लथालिङ्ग हुन्छ नि यहाँ आएपछि। हेर्नुहोस्, हामीलाई विदेशबाट आउँदाखेरि हामीले सिर्फ यो नबाँधिकन सिर्फ कार्टुनमा टेप लगाएर आउँदा हुन्छ, तर हामी यहाँ नेपालमा आइसकेपछि हाम्रो सामानको हिनाबिना हुन्छ। किन अब चोरी पनि हुन्छ, चोरी अब तपाईँको हुन्छ नै भनेर भन्न सकिँदैन।
भनेको चोरी हुन्छ, हराउँछ, फुट्छ भन्ने हो
तर मैले 12 वर्षसम्म आउनु जाने गर्दा मेरो चोरी भएको छैन अहिलेसम्म, तर हुन पनि सक्छ।
भन्छ नि त। कतिले त सामान चोरी भयो हरायो भन्छन्,
हरायो भन्छन् र धेरै साथीहरूले पनि भनेका छन् हाम्रो सामानै आएन, 3 दिन भयो हामी यहाँ बसिरहेका छौँ भन्दैछन्। अब त्यो त्यहाँ ल्यान्ड भएको प्लेनले अब यति नजिक सामान नल्याइदिएको अब कारण के हो केही बुझ्न सकिन्न। मेरो 3वटा लगेजमा पहिला एउटा लगेज आइहाल्यो, त्यसपछि 2 घन्टापछि मात्रै त्यो लगेज आयो।
भनेको तपाईँले 2.5 घन्टा 3 घन्टा कुर्न पर्यो।
म कुरेँ हजुर।
तपाईँको खास घर चाहिँ कहाँ हो?
घर मेरो स्याङ्जा वालिङ, मेरो नाम ध्रुव अर्याल।
अब कसरी जानुहुन्छ स्याङ्जा वालिङसम्म जब तपाईँको यहीँबाट बसपार्क जान 2000-2500 भन्छ
अब हेरौँ
त्यहाँसम्म जानुहुन्छ दाइ स्याङ्जा टोल इन्टर हाउसमा?
भने?
यहीँदेखि अब भाडा मिलाएर यहीँदेखि लग्यो भने पनि डाइरेक्ट जाने, नत्र चाहिँ गङ्गबु बस पार्कतिर जाने, आफन्तीहरू भेटिन्छन्, नभए एक रात लजमा बस्ने, कुनै आइडिया खोज्नु पर्ला।
अब विदेशमा चाहिँ कतिको सहज रहेछ त त्यसो हो भने पैसा कमाउने मान्छे, नेपालीहरू पैसा कमाउनको लागि भन्दा विदेश जान्छन्।
खास भन्ने हो भने तपाईँको विदेशमा खासै दुःख छैन हेर्नु सर, किनभने हाम्रो नेपालमा त्यसरी नै गर्ने परिश्रम हाम्रो नेपालभित्र अलि नभए जस्तो लाग्यो मलाई। छन त अब पहिला हाम्रो बाबुबाजेको हिसाबअनुसार छ, तर हामीहरूले त्यो गरिएन। तर विदेशको गर्मी मात्रै सहन गाह्रो हो, तर काम गर्न त्यति गाह्रो छैन।
हस्, धन्यवाद।
तपाईँको त्यहाँको।
विदेशी भूमिमा पसिना बगाउन जति गाह्रो छ नेपालमा पनि सहज भन्ने छैन। र जो पैसा कमाउनको लागि विदेश जान्छन् त्यहाँ त यसै गाह्रो छ। देशमा यो बिचमा दसैँको बिचमा आउँदा पनि परिवारसँग भेट्न पाउँदा पनि युवाहरू जो विदेशी भूमिमा पसिना बगाउन गएका थिए उनीहरू खुसी हुन सकिरहेका छैनन्, किनभने देशमा अहिले पनि इन्धन लगायतका केही धेरै समस्याहरू छन्, राजनीतिक समस्या उस्तै छ, आन्दोलन छ, बन्द छ, हडताल छ र अब एयरपोर्ट उत्रिएका नेपालीहरू पनि कसरी घर जाने भन्ने चिन्ता सँगसँगै छ। तर पनि मुहारमा अलिकति खुसी देखिन पाए हुन्थ्यो, खुसी हुन पाए हुन्थ्यो र खुसी ल्याउन पाए हुन्थ्यो भन्ने उनीहरूको रहर छ, चाहना छ। र हामी पनि आशा गरौँ उनीहरूको मुहारमा खुसी आओस्, नेपालीहरूको एउटा ठुलो पर्व महान चाडले उनीहरूको त्यो मनमा शान्ति ल्याओस्, दिमागमा खुसी ल्याओस्, मुहारमा खुसी ल्याओस्, हामी पनि कामना गरौँ।